आन्तरिक राजनीतिमै रुमलिएको तत्कालीन समयमा 63 करोड जनसङ्ख्या भएको चीनका लागि दोस्रो विश्वयुद्धपछि स्थापना भएको संयुक्त राष्ट्रसङ्घमा ताइवानले नेतृत्व गरिरहेको थियो। एसियाबाट नेपाल पहिलो राष्ट्र थियो जसले राष्ट्रसङ्घमा चीनलाई न्यायोचित स्थान दिनुपर्ने भन्दै सधैँ बुलन्द आवाज उठाएको थियो। सन् 1960 सेप्टेम्बर 29मा राष्ट्रसङ्घको 15औं महासभालाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सम्बोधन गर्दै भनेका थिए, राष्ट्रसङ्घमा चीनको प्रतिनिधित्वबारे कुरा नगरी बस्न सकिँदैन। राष्ट्रसङ्घले चीनलाई न्यायोचित स्थान नदिएसम्म राष्ट्रसङ्घ न त विश्वव्यापी हुन सक्छ न वर्तमान जगतमा रहेको राजनीतिक यथार्थलाई दर्शाउँछ। राष्ट्रसङ्घले आफ्ना केही महत्वपूर्ण काम प्रभावकारी रूपमा गर्न सक्दैन जबसम्म जनवादी चीनलाई सदस्य बनाउँदैन। राजसंस्थाको बहिर्गमनपछि आन्तरिक राजनीति र आर्थिक दुरावस्थामा लडिरहेको चीनमा माओ सेतुङको नेतृत्वमा शासन प्रणाली सुरु भएपछि चीनको कायापलट अविश्वसनीय लाग्छ। 5000 वर्षभन्दा पुरानो सभ्यता भएको राष्ट्र हो चीन। सुरुमा त्यहाँ साङ वंशले शासन गरे। सन् 1840 को अफिम युद्धबाट चीनको आधुनिक इतिहासको सुरु भएको मानिन्छ। त्यही समयबाट चीन परम्परागत सामन्तवादी समाजबाट अर्ध औपनिवेशिक र अर्ध सामन्ती समाजमा रूपान्तरण भयो। चिनिया जनताले पुस्तौं पुस्ता अथक संघर्ष गरे तर सफलता मिलेन। 19औं शताब्दीको सुरुवातीमा चिनिया कृषि सभ्यता खस्केपछि चिनिया सामाजिक विकास पनि रोकियो। चीन भौगोलिक रूपमा ठूलो र स्रोत साधनको प्रचुरता भएको देश भएकोले युरोपको आँखा लाग्यो, जसमा चीनले विभिन्न कालखण्डमा बेलायत, जापान र फ्रान्ससँग युद्ध गर्न बाध्य भयो। 20औं शताब्दीको सुरुवातमा चीनले अनपेक्षित पीडा भोग्यो। सन् 1900मा ब्रिटेनबाट अमेरिका, जर्मनी, फ्रान्स, जारकालीन रुस, जापान, इटली र अस्ट्रिया गरी 8 शक्ति गठबन्धनले चीनको राजधानी बेइजिङ कब्जा गर्यो। अन्ततः नेता सन यातसेनको नेतृत्वमा जनताकै माझबाट साम्राज्य विरोधी, सामन्तवाद विरोधी र प्रजातान्त्रिक आन्दोलन सुरु भयो। सन् 1911मा छिङ वंशको सत्ता बहिर्गमन भयो, तर चिनिया जनता फेरि पनि चरम गरिबी, सामाजिक अस्थिरता र निर्मम युद्धहरूकै चंगुलमा परे। विभिन्न आरोह अवरोहका बीच चिनिया कम्युनिस्ट पार्टी सीसीपीले सन् 1949 अक्टोबर 1मा मुलुकलाई जनवादी गणतन्त्र चीन भनेर घोषणा गर्यो। माओ सेतुङको नेतृत्वमा सन् 1966 देखि 1976सम्म चीनमा सांस्कृतिक क्रान्ति भयो। सुरुवाती दिनमा दलको अस्तित्व कायम राख्न समेत संघर्ष गरेको सीसीपीले अन्ततः 75 वर्षदेखि चीनमा सफलतापूर्वक शासन चलाइरहेको छ। सन् 1949देखि मार्क्सवाद लेनिनवाद चीनको आधिकारिक विचारधारा हो। पश्चिमी आलोचकहरूले त्यो विचारधारा चीनमा पहिले नै मरिसकेको बताउने गरेका छन्। चीनमा जहाँ 1970को दशकको अन्तिममा सीसीपी नेता देङ सियाओपिङले आफ्नो पूर्ववर्ती माओ सेतुङको मार्क्सवादी लेनिनवादी रूढिवादीलाई एकातिर राखेर पुँजीवादलाई बढी जोड दिएका थिए। देङले सीसीपीको सन् 1981को सम्मेलनलाई सम्बोधन गर्दै सिद्धान्तलाई त्यागौं भनेका थिए। उनका उत्तराधिकारीहरू च्याङ चेमिन र हु जिन्ताओले उनको अनुसरण गरेका थिए। त्यसमा चिनिया घरेलु बजारको भूमिका विस्तार गरी अर्थतन्त्र र विदेश नीतिलाई अँगालेर अमेरिकाले नेतृत्व गरेको आर्थिक विश्व व्यवस्थामा सहभागिता चीनले जनाएको थियो। यसरी उपनिवेशवाद र साम्राज्यवादको दमन तथा भोकमरीको लडाई विरुद्ध सुरु भएको आधुनिक चीनको यात्रा अहिले विश्वको महाशक्तिको दौडमा पुगेको छ। अमेरिका र चीन नम्बर 1 स्थानका लागि दौड चलिरहँदा संसार 3 क्षेत्रमा ध्रुवीकृत छ, जसमा राजनीतिक, आर्थिक र सुरक्षा मामिला पर्दछन्। यही अवस्थामा चीनले आर्जन गरेको आर्थिक समृद्धि र त्यहाँको शासन प्रणालीलाई कसरी हेर्न सकिन्छ भन्ने प्रश्नमा नेपाली सेनाका पूर्वरथी एवं सैन्य विश्लेषक विनोद बस्नेतको भनाइ छ।
चीनले चाहिँ यो 75 इयर्स मनाउँदै गर्दाखेरि यसमा चीन पनि स्पष्ट देखिन्छ कि जस्तो इकोनोमी फ्रन्टमा के भइरहेछ, सिक्युरिटी फ्रन्टमा के भइरहेछ र पोलिटिकल उसमा चाहिँ के भइरहेछ भन्ने किसिमबाट चाहिँ ऊ स्पष्ट नै देखिन्छ। र उसको जुन एउटा स्ट्राटेजाइज गर्ने अहिलेको यो 75 इयर्स र अहिलेको चीनको जुन अवस्था छ यसले चाहिँ यसलाई च्यालेन्ज पनि गरिरहेछ होइन। र पोलिटिकलमा हेऱ्यो भने वेस्टर्न वर्ल्डको चाहिँ डेमोक्रेसी र लिबरलाइजेसन चाहिँ छ भने चाहिँ युनिभर्सल आइडियल होइन भन्ने किसिमको पनि उसको छ।
सन् 1962मा चीनको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी 47.21 अर्ब अमेरिकी डलर मात्र थियो। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 1978 यता चीनको प्रत्येक वर्ष औसतमा कुल 9% जीडीपी वृद्धि भइरहेको छ र करिब 80 करोड नागरिकलाई गरिबीबाट माथि उकासेको छ। सन् 2008 को आर्थिक मन्दीदेखि सन् 2020 को विश्वव्यापी कोभिड महामारीमा समेत चीनको अर्थतन्त्र उकालो नै लाग्यो। सन् 2035सम्म अमेरिकालाई उछिन्दै विश्वकै ठूलो अर्थतन्त्र बन्ने योजनामा चीन छ। तर कुनै बेला भोकमरीलाई सम्बोधन गर्नका लागि औद्योगिक क्रान्ति, कृषि क्रान्ति र अर्थतन्त्रका 4 स्तम्भभित्रै 80को दशकबाट मात्र चीनले आर्थिक क्षेत्रमा सफलता हासिल गरेको बताउँछन् चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्य।
एक्युट गरिबी थियो, पहिलाको 100 वर्षको जुन ह्युमिलेसन थियो त्योबाट पार पाउनको निमित्त चाहिँ खाद्यान्न र औद्योगिक उत्पादन गर्ने सिलसिलामा जोड दिए। त्यो चाहिँ माओ सेतुङकै पालादेखि भयो। तर खाद्यान्नमा त्यति प्रगति गर्न सकेका थिएनन्। खास गरिकन चाहिँ भूमि सुधारहरू लागू भयो।
खास गरी पुँजीवादी अर्थतन्त्र अँगाल्ने अमेरिका लगायत पश्चिमा तथा युरोपेली मुलुकले चीनको प्रगतिमा सधैँ संशय प्रकट गर्दै आएका छन्। अमेरिका लगायत शक्ति राष्ट्रले चीनसँगको सामरिक प्रतिस्पर्धाका लागि उसका छिमेकी देशमा आफ्नो प्रभाव विस्तारको पहल गरिरहेका छन्। दावी कतिसम्म गर्ने गरिएको छ भने चीनलाई रोक्नका लागि अमेरिका एसियामा उत्तर एटलान्टिक सन्धि संगठन नेटो भित्र्याउन चाहन्छ। चीनको साम्यवादी प्रणालीको कडा आलोचक बनेको अमेरिका लगायत मुलुकले बारम्बार मानवाधिकारको प्रश्न उठाउने गरेको पाइन्छ। तर पूर्व राजदूत आचार्य जनतालाई गाँस बास र सुरक्षा उपलब्ध गराउनु पनि मानवाधिकारको रूपमा हेर्नुपर्ने चिनिया च्याङ चमिनको भनाई उद्धृत गर्दै भन्छन्।
खाद्यान्नको सुरक्षा, स्वास्थ्यको सुरक्षा, मान्छेको ट्रान्सपोर्टेसनको सुरक्षा इत्यादि पनि त बेसिक ह्युमन राइट्समा पर्छन्। त्यो चिज पनि त हामीले पुरा गरेका छौँ। त्यसैले खालि चाहिँ एउटा पोलिटिकल राइटलाई मात्रै, राजनैतिक अधिकारलाई मात्रै जोड दिएर हाम्रो त्यो पनि ग्रासरुट लेभलमा छ। तर त्यो बाहेक जनताको खाना लाउन पाउने र स्वास्थ्यमा पहुँच हुने सुविधा पनि त त्यो पनि त बेसिक राइट्स हो, जनताको अधिकार हो। त्यसमा चाहिँ चीनले चाहिँ जोड दिएको छ।
आर्थिक दुर्बलता र राजनैतिक किचलोको दृष्टिकोणबाट हेर्दा नेपालको वर्तमान अवस्था चीनको विगत भएको कतिपयको बुझाइ छ। चीनले गरेको विकास र समृद्धिबाट पाठ सिक्ने मौका पनि छ। प्रणालीसँग संगति राख्ने संस्था, संरचना र संस्कृति भए चीनको जस्तो विकास नेपालमा पनि सम्भव भएको बताउँछन् चीनका लागि पूर्व राजदूत टंक कार्की।
प्रणालीसँग सङ्गति राख्ने खालको संरचना, संस्था र संस्कृति विकास गरेका हुन्। विकास, स्थिरता र प्रणालीलाई इन्टिग्रेट गरेका हुन् उनीहरूले। त्यो नेताको करिश्मामा मात्रै त्यो चिनिया विकास होइन।
सबल र समृद्ध बन्दै गएको चीनको प्रभावले पछिल्ला दशकभित्र विश्व व्यवस्थामा व्यापक फेरबदल गरेको छ। अमेरिकाको आर्थिक योजना विपरीत बेल्ट एन्ड रोड इनिसिएटिभ र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, इन्डो पेसिफिक स्ट्राटेजीको जवाफमा ग्लोबल सेक्युरिटी इनिसिएटिभ जस्ता परियोजना ल्याई चीन आफ्नो दबदबा देखाउन चाहन्छ। भू राजनीतिको लडाईँमा सी चिनफिङको नेतृत्वमा अघि बढिरहेको चीनका आगामी दिन भने पक्कै सहज हुने छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।